नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आजको यस भिडियोमा मैले एकिक नियमसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण र सम्भावित प्रश्न लिएर यहाँहरूमाझ उपस्थित भएको छु। अब यहाँ एकिक नियम जान्नभन्दा पहिला चाहिँ तपाईँले जान्नुपर्छ कि त भन्दाखेरि दुईटा कुरा जान्नुपर्छ। विचरण भन्ने कुरा जान्नु पर्यो। अब विचरण पनि दुईटा किसिमका हुन्छन्, एउटा प्रत्यक्ष विचरण र अर्को अप्रत्यक्ष विचरण भन्ने कुरा जान्नुपर्छ। अप्रत्यक्ष विचरण चाहिँ तपाईँले जान्नुपर्छ। विचरण हैन, विचरण। अब प्रत्यक्ष विचरण भनेको के हो त भन्दाखेरि कुनै एउटा भ्यालु हैन, कुनै एउटा वस्तुको जस्तै मूल्य बढ्दाखेरि कुनै एउटा मूल्य छ, जस्तै पेन्सिलको मूल्य र पेन्सिलको सङ्ख्या, जस्तै तपाईँले एउटा पेन्सिललाई 5 रुपियाँमा किन्नुहुन्छ भने पाँचवटा पेन्सिललाई त 5 × 5 गर्नु भनेको 25 रुपियाँ पर्छ हैन। हो, तपाईँको सङ्ख्या एउटा छ, मूल्य एउटा छ हैन। यो सङ्ख्या मानौँ, यो सङ्ख्या छ, यो मूल्य छ। अब यो तपाईँले सङ्ख्या बढाउनु भयो भने के भयो त भन्दाखेरि यता मूल्य पनि बढ्यो। हो, यसलाई के भन्छ भन्दा प्रत्यक्ष विचरण भनेर भनिन्छ। कुनै एउटा सङ्ख्या अथवा कुनै एउटा राशि बढ्दा अर्को राशि पनि बढ्छ र अथवा कुनै एउटा राशि घट्छ भने अर्को राशि पनि घट्छ, त्यस्तालाई हामीले के भन्छौँ भन्दाखेरि प्रत्यक्ष विचरण भनेर भन्छौँ। अप्रत्यक्ष विचरण भनेको के हो त भन्दा साथीहरू, कुनै एउटाको भ्यालु बढेको छ, कुनै एउटा भ्यालुमा पोजिटिभ इन्क्रिज भएको छ अथवा नेगेटिभ भएको छ भने अर्कोमा त्यसको अपोजिट हुन पर्यो। एउटा बढ्दा अर्को घट्छ, अर्को बढ्दा अर्को घट्छ भने त्यसलाई हामीले अप्रत्यक्ष विचरण भन्छौँ। प्रत्यक्ष विचरण भनेको के रहेछ त, एउटा बढ्दा अर्को पनि बढ्ने, एउटा घट्दा अर्को पनि घट्ने, हामीले के भन्ने रहेछ, अप्रत्यक्ष विचरण भनेर भनिने रहेछ। साथीहरू, अब केही प्रश्नहरू छन्, केही प्रश्नहरूबाट चाहिँ हामीले अब समाधान गर्ने कोसिस गरौँ। यहाँ चाहिँ मैले प्रश्न लेख्छु, प्रश्न नम्बर 1 भनेर लेखेँ मैले। जस्तै अब यहाँ मैले एउटा प्रश्न लेख्छु, चारवटा झोलाको मूल्य रु 6000 पर्छ, रु 6000 पर्दछ भने 12वटा झोलाको मूल्य, कति पर्ला हैन, कति पर्ला, 12वटा झोलाको मूल्य कति पर्ला भनेर हामीले सोधेको छ। चारवटा झोलाको मूल्य कति पर्यो, 6000 पर्यो भने 12वटा झोलाको मूल्य कति पर्ला भनेर हामीलाई प्रश्नले सोधेको छ। अब यहाँ हामीले सामान्य रूपमा बुझ्दाखेरि चारवटा झोलाको मूल्य 6000 परिसकेपछि 12वटा झोला भनेको के हो त, 4 भन्दा धेरै हो भनेपछि हाम्रो के पर्छ, यो झोलाको मूल्य पनि के पर्छ, धेरै पर्छ हैन। भनिसकेपछि अब हामीले यहाँ के लेखौँ भन्दा सोलुसन लेखौँ। सोलुसन यहाँ के छ त भन्दाखेरि मानौ के माने त सुरुमा अब कसरी समाधान गर्ने त यसलाई भन्दाखेरि मानौ हामीले जुनको निकाल्नु पर्ने छ, जे निकाल्नु पर्ने छ त्यसलाई हामीले यक्ष मानौ। जस्तै यहाँ हामीलाई के निकाल्नु पर्ने छ, 12वटा झोलाको मूल्य कति पर्ला भन्ने छ, हामीले 12वटा झोलाको मूल्य निकाल्नु पर्ने छ। त्यसैले हामीले 12वटा झोलाको मूल्य, 12वटा झोलाको मूल्य रु 100 पर्छ भनेर हामीले लेख्यौँ, यक्ष पर्छ भनेर मैले लेखेँ। अब यहाँ 12वटा झोलाको मूल्य यक्ष पर्छ भनिसकेपछि अब हामीले के थाहा त भन्दाखेरि हामीलाई विचरण थाहा। अब विचरण पनि के छ त भन्दा विचरण तालिका बनाऊँ हैन, तालिका। अब विचरणको तालिका एकातिर हामीले झोलाको सङ्ख्या लेखौँ, झोलाको सङ्ख्या हैन, झोलाको सङ्ख्या यो चाहिँ ओटामा छ है, झोलाको सङ्ख्या ओटामा छ। त्यसै गरी अर्कोतर्फ हामीले बनाऊँ मूल्य, यो मूल्य केमा छ, रुमा छ हैन, रुमा छ। अब हामीले बुझ्नुपर्ने कुरा के हो त, झोलाको सङ्ख्या कतिवटा छ, झोलाको सङ्ख्या त चारवटा झोलाको सङ्ख्या हो, चारवटालाई कति पर्छ, 6000 पर्छ। अब हामीले झोलाको सङ्ख्या कति देख, 12वटा झोलाको निकाल्नु पर्ने छ, 12वटा झोलाको मूल्य हैन, 12वटा झोलाको मूल्य, 12वटा झोलाको मूल्य हामीले कति पर्छ माने, यक्ष मानेछ भनेपछि यक्ष लेख्ने। अब तपाईँले यहाँ के बुझ्नु पर्यो, विचरण बुझ्नु पर्यो। अब विचरण यसमा के छ, झोलाको सङ्ख्या बढेको छ, यसरी एरो लगाइदिने हैन, यहीँ प्रश्न उत्तरमै एरो लगाइदिँदा केही हुँदैन। अब यहाँ चारवटाबाट 12वटा के गरेको छ, झोलाको सङ्ख्या बढेको छ। झोलाको सङ्ख्या बढिसकेपछि हामीले झोला किन्नलाई चाहिने पैसा पनि के हुन्छ, बढ्छ। यो 6000 भन्दा यो यक्ष के छ, ठुलो छ भनिसकेपछि ठुलो हुन्छ हामीले निकाल्दाखेरि हैन। हो, त्यसरी हामीले के भयो त भन्दा यो प्रत्यक्ष विचरण भयो। प्रत्यक्ष विचरण भनिसकेपछि यता पनि यस्तै लगाइदिने। अब विचरण अनुसार भनेर लेख्ने, विचरण अनुसार भनेर लेख्ने हैन, अनुसार, विचरण अनुसार भनेर लेखेँ।
अब विचरण अनुसार के भयो त भन्दाखेरि एकदमै सजिलो तरिकाले यो जता यो सुरुको टाउको यो पुच्छर जतातिर छ पुच्छरबाट टाउकोतिर जाँदै भ्यालु राख्दै जाने। यहाँ के छ 4बाट तल झरेको छ भनेपछि 4लाई माथि राख्ने, 12लाई तल राख्ने, is equal to यता पनि के गर्ने भन्दाखेरि सेम गर्ने, 6000का मुनि के त भन्दाखेरि यक्स। अब यसलाई हामीले क्रस मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई गर्दाखेरि के भयो त साथीहरू यहाँ भन्दाखेरि यक्सतिर 4 गयो भनेको 4 यक्स भयो is equal to 6000 into कति भयो 12 भयो। अब यो 4 यक्स is equal to के भयो त भन्दाखेरि 12 छक्का 72,000 भयो। अब यक्सको भ्यालु कति भयो त साथीहरू 72,000 अपन 4 भनेको कति भयो 8 18, यो भनेपछि 18,000 भयो। 18,000 के रहेछ त हामीले यक्स निकाल्यौँ। यक्स भनेको हाम्रो के हो त भन्दा मानौ 12वटा झोलाको मूल्य यक्स पर्छ भनेपछि हामीले यक्स निकाल्यौँ। यक्स भनेको कति रहेछ 18,000 भनेको अतः भनेर लेख्ने, अतः 12वटा झोलाको मूल्य, 12वटा झोलाको मूल्य, झोलाको ए सरी देखेको रहन्छ, 12वटा झोलाको मूल्य, 12वटा झोलाको मूल्य कति भयो रु 18,000, 18,000 पर्दछ भनेर लेखेपछि तपाईँहरूको 5 मार्क्स चाहिँ आउँछ यसबाट। यो 5 नम्बर क्वेसन सोध्छ होइन, तपाईँले सानो भयो भने थोरै भन्ने हुँदैन, यो सानो भए पनि तपाईँलाई सोध्यो भने 5 नम्बरमै सोध्छ। यो चाहिँ जस्ट एउटा सिम्पल स्याम्पल क्वेसनवाला थियो, यस्तो सजिलो त नसोध्ला सायद परीक्षामा। यो चाहिँ तपाईँहरूले विचरणको लागि सिकाउनको लागि मैले यो क्वेसन राखेको थिएँ। अब दोस्रो प्रश्नमा चाहिँ यो त प्रत्यक्ष विचरणवाला थियो, अब हामीले अप्रत्यक्ष विचरणवाला थोरै अलि यसभन्दा एडभान्स चाहिँ प्रश्न लिएर आएको छु। अब दोस्रो नम्बर प्रश्नमा के रहेको छ त भन्दाखेरि मैले लेख्छु यहाँ प्रश्न नम्बर 2 भनेर लेखेँ। कुनै एउटा विद्यालयको छात्रावासमा कुनै एउटा विद्यालयको छात्रावासमा 500 जना विद्यार्थी छन्, 500 जना विद्यार्थीहरू छन् अथवा विद्यार्थीहरूलाई 70 दिनलाई पुग्ने खाना छ, 70 दिनलाई पुग्ने खाना छ, पुग्ने खाना छ, खाना थियो लेखौँ होइन, खाना थियो। यदि 10 दिनपछि 200 जना विद्यार्थीले छात्रावास छोडेर गए, छात्रावास छोडेर गएछन्, छोडेर गएछन् भने बाँकी खाना कति दिनलाई पुग्ला, बाँकी खाना कति दिनलाई पुग्ला। यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ साथीहरू। यस्तो खाले क्वेसन चाहिँ सैनिक ब्यारेकमा यतिजना सिपाहीहरू थिए अनि यति दिनपछि यो छोडेर गए होइन, यति दिनपछि थपिए भन्ने क्वेसनवाला एकदम इम्पोर्टेन्ट हो, एकदम यो सम्भावित प्रश्न हो एकदम साथीहरू, यसलाई चाहिँ ध्यान दिएर हेर्नु होला। अब यहाँ के भनेको छ, कुनै एउटा छात्रावासमा, कुनै एउटा विद्यालयको छात्रावासमा 500 जना विद्यार्थीहरू थिए। 500 जना विद्यार्थीलाई कति दिन पुग्ने खाना थियो? 70 दिनलाई पुग्ने थियो। तर के भयो त भन्दाखेरि 10 दिन पछाडि 200 जना विद्यार्थीहरूले छोडेर गए छात्रावास भने अब यो 10 दिनपछि कति दिनलाई बाँकी रहन्छ? 500 जना जो विद्यार्थी भए 10 दिनपछि कति दिनलाई पुग्थ्यो? 60 दिनलाई पुग्थ्यो 500 जना विद्यार्थी। तर के गरेछन्? 200 विद्यार्थी छोडेर गएका छन्। 200 विद्यार्थी छोडेर गइसकेपछि छात्रावासमा अब कतिजना विद्यार्थी छन्? 300 जना विद्यार्थी छन्। अब यो 300 जना विद्यार्थीलाई 500 जनालाई 60 दिन पुग्ने खाना थियो। अब 300 जनाले उक्त खाना कति दिनलाई पुग्छ त्यो चाहिँ हामीलाई पत्ता लगाउनु भनेर प्रश्नले भनेको छ। अब साथीहरू यो पनि 5 नम्बरकै क्वेसन है, सोध्यो भने तपाईँहरूलाई 5 नम्बरकै सोध्छ। अब हामीले यसलाई सोलुसन भनेर लेखेँ, यसलाई कसरी गर्ने एकदमै ध्यान दिएर हेर्नु होला। यहाँ मानौ, अब मैले माथि पनि भनिसकेको छु केलाई मान्ने हो त भन्दा हामीले जे निकाल्नु पर्ने छ त्यही निकाल्ने, त्यही मान्ने होइन। मानौ बाँकी खाना कति दिनलाई पुग्ला? 100 दिनलाई पुग्ला भनेर, 100 दिनलाई पुग्छ भनेर हामीले मानौँ, लेट गरौँ होइन, 100 दिनलाई पुग्छ। अब हामीले के बनाउने हो त भन्दाखेरि तालिका बनाउने हो। तालिकामा के लेख्ने? एकातिर विद्यार्थीको सङ्ख्या, अर्कोतर्फ के त भन्दाखेरि खाना पुग्ने दिन, खाना पुग्ने दिन लेख्ने हो होइन। अब विद्यार्थीको सङ्ख्या पहिला कति छ? 500 छ। खाना पुग्ने दिन कति हो त भन्दाखेरि 500 जना पहिला 70 जना हो, 70 जना हो, तर के हो 70 दिनलाई हो, तर 10 दिनपछि के गरेछन् त भन्दाखेरि छोडेर गएछन्। यो अब 500 जना विद्यार्थीलाई त्यही खाना चाहिँ कति दिनलाई पुग्थ्यो? 60 दिनलाई पुग्छ बाँकी खाना। तर के भयो त भन्दाखेरि 500मा त 10 दिन पछाडि त छोडेर गएका छन् होइन। भनिसकेपछि यस्तै लेख्ने, 500 माइनस 200 गर्दा 300 आयो। 300लाई कति दिनलाई पुग्छ भनेर मानेका छौँ हामीले? 100 दिनलाई पुग्छ भनेर यहाँ मानेछौँ होइन।
अब के गर्ने त साथीहरू भन्दाखेरि अब विचरण अनुसार भनेर लेख्ने। अब विचरण अनुसार भनेर लेख्ने, अनुसार विचरण अनुसार। अब यो तालिका बुझ्नुभयो होला हैन। 500 जना पहिला विद्यार्थी थिए, 500 जना विद्यार्थीलाई पहिला 70 दिनलाई पुग्ने खाना थियो। 10 दिनपछि के गर्छ भन्दाखेरि छोडेर गएको छ। यो माइनस किन हामीले लेख्यौँ? किन भन्दा छात्रावास छोडेर गएका छन्। छोडेर गइसकेपछि हामीले के लेख्ने त भन्दाखेरि माइनस लेख्ने। यो हामीले माइनस किन यहीँ गरेर त भन्दाखेरि 10 दिन पछाडि त छोडेर गए, 10 दिनपछि छोडेर गए हैन। छोडेर कतिजनाले कहन्? 200 जनाले कहन्, त्यो छुट्टै पाटो भयो। अब यो 500 जनालाई जो त्यो खाना कति दिनलाई पुग्थ्यो? अब 60 दिनलाई पुग्थ्यो। तर हाम्रो के गर्छन्, विद्यार्थी त घटेर गएका छन् भनेपछि कतिजना विद्यार्थी छन् अहिले? 300 जना। 300 जनालाई कति दिनलाई पुग्छ भन्ने हाम्रो प्रश्न हो हैन। अब त्यसैले हामीले यक्ष लेख्यौँ। अब विचरणको तालिका, अब यहाँ के लाउनु पर्यो? विचरण लाउनु पर्यो। अब विचरण त के लाउने त भन्दाखेरि विद्यार्थीको सङ्ख्या के भएछ? विद्यार्थीको सङ्ख्या घटेछन् हैन। विद्यार्थीको सङ्ख्या अथवा घटेछन्, यता के भइरह घटेपछि यता लगाइदिनु पर्यो हैन, घटेछन्। अब विद्यार्थीको सङ्ख्या घटिसकेपछि के हुन्छ? खाना पुग्ने दिन त बढ्छ हैन। जस्तो मानौ तपाईँको 5 जनाको परिवार छ, 5 जनाको परिवारमा एउटा चामलको मानिलियो है, मानिलियो एउटा बोरा चामलले चाहिँ 30 दिनलाई पुग्थ्यो। अब तपाईँहरूको सङ्ख्या बढेर 10 जना हुनुभयो, 10 जना हुनुभयो भने त यो 30 दिनलाई पुग्छ त? पुग्दैन नि साथीहरू। कति हुन्छ? घटेर 15 दिनलाई हुन्छ। अब हो त्यस्तै यहाँ के भयो त भन्दा विद्यार्थी बढी हुँदा के थियो? खाना पुग्ने दिन पनि, खाना पुग्ने दिन यति थियो। अनि अब विद्यार्थी के भइरहन्, घटिरहन् भनेपछि खाना पुग्ने दिन त धेरै हुन्छ हैन। त्यही भएर यो के भयो? अप्रत्यक्ष विचरण भयो। अब विचरणको यो लगाउने कसरी? जुन माथि छ त्यसलाई माथि लेख्ने अपन यसलाई जुन तल छ त्यसलाई लेख्ने भनेपछि यक्षका मुनि कति भयो? 60 भयो हैन। यक्षका मुनि 60। अब हामीले अरू त अब यसलाई क्रस मल्टिप्लाई गर्दा पनि भयो। के भयो त भन्दाखेरि 300 x is equal to 500 into 60 भयो। 300 x is equal to यो भयो कति? 5 छका यहाँ 500 हो, यो 500 इन्टु 60 कति भयो त भन्दाखेरि 6 5 30 भनेपछि 30,000 भयो, 30,000। अब यो 30,000मा डिभाइड बाई के गर्ने? 300 गर्ने हो। यो मैले डाइरेक्ट गर्ने, यक्स यता आउँदा कति भयो त भन्दाखेरि दुईवटा शून्यले दुईवटा शून्य काट्यो भनिसकेपछि 3 एकानी 3 भनेपछि कति भयो? 100 दिनलाई पुग्ने भयो। अत हामीले यहाँ यता मैले थोरै यतापट्टि लेखिदिएँ होइन। अतः के भयो त भन्दाखेरि यसलाई कन्क्लुजन तपाईँले अन्तिममा लेख्नु होला है। कति दिनलाई पुग्यो त साथीहरू? 100 दिनलाई पुग्यो भनिसकेपछि अब हामीले के लेख्ने त भन्दाखेरि अतः बाँकी खाना 100 दिनलाई पुग्ने रहेछ, 100 दिनलाई पुग्ने रहेछ, पुग्ने रहेछ भनेर ठ्याक्क भयो यसको एन्सर पनि। यति गर्नुभयो भने तपाईँको कति आयो? 5 मार्क्स आयो। म एकचोटि सर एकचोटि देखाइदिने भएँ, यतिमै छ यो, हल्का केरमेट भयो, बुझ्नु होला होइन। अब अर्को मैले यहाँ के गरिदिन्छु त भन्दाखेरि थपिएको, यहाँ के भयो थियो घटेर गएको थिएँ, अब एउटा थपिवाला क्वेसन गरौँ है त। जस्तै त्यही क्वेसनमा मैले के गरिदिएँ त भन्दाखेरि यसलाई यस्तै एस्ट्रिक लगाइदिएँ। त्यही क्वेसनमा मैले के गरिदिएँ त भन्दा एउटा विद्यालयको छात्रावासमा 500 जना विद्यार्थी थिए अनि 10 दिन पछाडि यो सङ्ख्या होइन, विद्यार्थी यति थिए, 10 दिनपछि दिन चाहिँ 10 दिन पछाडि कतिजनाले छोडेर गयो त भन्दाखेरि मानिलिउँ 100 जनाले छोडेर गएका कति भन्दाखेरि 100 मानौँ होइन। 100 जनाले छोडेर गयो भने बाँकी खाना, ए सरी यहाँ त छोडेर नै आएका हुनु पऱ्यो कि होइन, आएका लेखौँ, आएका कति त भन्दाखेरि 100 जना भनिसकेपछि अब यसलाई कसरी गर्ने भनेर मैले सिकाउँदैछु। अब यहाँ गर्नलाई के गर्ने त भन्दाखेरि सुरुमै हामीले के मान्ने त भन्दाखेरि जे यसलाई सोलुसन भनेर लेखौँ। सोलुसन यहाँ मानौ खाना पुग्ने दिन बराबर दिन यक्ष होइन, यहाँ यक्ष मानौँ। अब यहाँ के गर्ने त भन्दाखेरि तालिका बनाउने, विद्यार्थीको सङ्ख्या के भयो साथीहरू सङ्ख्या, त्यसपछि के गरेर खाना पुग्ने दिन, खाना पुग्ने दिन। अब विद्यार्थीको सङ्ख्या कति छ? 500 छ। कति दिनपछि त भन्दाखेरि 10 दिन पछाडि, 10 दिन ए सुरुमा 70 दिन पुग्ने छ भनेर पनि लेख्न बिर्सेछु नि त। यहाँ 70 दिन अगाडि क्वेसनमा 70 दिन पुग्छ भन्ने थियो नि होइन, 70 दिन पुग्छ। सुरुमा कति दिनलाई पुग्ने थियो? 70 दिनलाई पुग्ने थियो। यहाँ 70मा 10 घट्दा कति भयो त भन्दाखेरि 60 जना भयो। अब 60 जना 60 दिनलाई पुग्ने खाना छ। अब विद्यार्थी कति छन् त भन्दाखेरि 500 प्लस 100 जना छन् भनेको कति भयो? 700 जना छन्। अब 700 जनालाई पुग्ने खाना कति हो? 100 दिन पुग्छ भनेर हामीले माथि लेखेको छौँ होइन। अब हामीले के लेख्ने त? यो के हो? प्रत्यक्ष अप्रत्यक्ष विचरण हो। मान्छे बढ्दाखेरि के हुन्छ? खाना पुग्ने दिन घट्छ होइन। मान्छे घट्दा खाना पुग्ने दिन बढ्छ, मान्छे बढ्दा खाना पुग्ने दिन घट्छ भनेपछि यो अप्रत्यक्ष विचरण। अब विचरण अनुसार भनेर लेख्ने। अब विचरण अनुसार, विचरण अनुसार, अब विचरण अनुसार भनेर लेख्ने। अब यहाँ के भयो त भन्दाखेरि अब यताबाट लेख्दा सजिलो हुन्छ। यक्षका मुनि 60 is equal to के भयो त भन्दाखेरि 500 अपन 700 भयो होइन। 500 माइनस 700, सरी 600 होला नि त, 100 जो त 600 होइन, 600। यो भनेको कति भयो त भन्दाखेरि यक्ष is equal to मैले सिधै गरेँ 500 इन्टु 60 अपन 600 भयो होइन। यो भनेको कति आउँछ त भन्दाखेरि यो दुईवटा शून्यले दुईवटा शून्य कट्यो, छप्पन चाहिँ 30 भनेपछि यो भनेको कति आयो? छप्पन चाहिँ 30, छप्पन भनेपछि 50 आयो होइन, 50 आयो। ओ देयरफोर यो यक्ष बराबर कति आयो? 50 आयो। अतः कति दिनलाई? 50 दिनलाई पुग्ने रहेछ। बाँकी खाना 50 दिनलाई पुग्ने रहेछ, दिनलाई पुग्ने रहेछ भनेर यसरी गर्न सकिन्छ है त साथीहरू। अबको पार्टमा चाहिँ मैले यो फर्स्ट पार्ट 1 थियो। म दोस्रो पार्टमा चाहिँ यो एकिक नियमका एकदमै महत्त्वपूर्ण यो चाहिँ सिम्पलवाला क्वेसन थिए। अबको पार्टमा चाहिँ मैले थोरै एडभान्स खालका क्वेसनहरू लिएर आउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला ताकि हाम्रो नयाँ भिडियो तपाईँहरूलाई छिटो पुगोस् है त साथीहरू। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।